नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले करको दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताउनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलका क्रममा गुरुङले करको भार थप नगरी दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताउनुभएको हो। उहाँले आफूले गाँजा खेतीका लागि कानून बनाउनका लागि पटक पटक सुझाव दिँदा पनि यसलाई प्रतिबन्ध गर्दा अरबौं राजस्व गुमिरहेको बताउनुभयो। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 खर्बभन्दा बढी राजस्व उठ्ने उहाँले बताउनुभयो। गुरुङले गाँजा र घरेलु मदिराबारे सकारात्मक व्याख्या र छलफल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले धार्मिक, सांस्कृतिक, खेलकुद लगायत पर्यटनको सम्भावनालाई अघि बढाउनु पर्ने र चितवनको सौराहालाई हनिमुन सिटी बनाउन सुझाव दिनुभयो।
हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पल्ट मैले मन्त्रीहरूलाई, तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढाउँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स। मलाई राम्रो लाग्यो, किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाऊँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनिमुन हब्स भएन, हनिमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनिमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनिमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्।
पन्तले बजेटमा राखेका लक्ष्य र उद्देश्य पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। बजेट कार्यान्वयन हुँदा बजेटले लिएका लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। पन्तले अहिलेको बजेटलाई एमालेको समर्थन गर्ने भन्दै बजेटका योजना पूरा गर्ने अवस्था सिर्जना हुनुपर्ने धारणा राख्नुभयो। उहाँले बजेट पूर्ण रूपमा यथार्थवादी हुन नसकेको समेत बताउनुभयो।
आएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ। तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव भए ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले बजेटको निर्धारण गरेका प्राथमिकताहरू आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबुत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। कृषि सिँचाइ क्षेत्रमा आएका कार्यक्रमले जनतालाई आत्मनिर्भरतर्फ उन्मुख गर्ने वातावरण सिर्जना हुने उहाँको भनाइ छ।
त्यस्तै होइन बजेटका होइन मुख्य उद्देश्यहरू 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति, 5 होइन रूपान्तरकारी विशेष जुन कार्यक्रममा राखिएको छ, यसले निश्चित रूपमा होइन नयाँ चरणको आर्थिक सुधार र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ, यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो। निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ, निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित 3 खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्ष कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुविस्ता जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ।
त्यस्तै अन्य सांसदहरूले बजेट मार्फत आएका कार्यक्रमको कार्यान्वयनमा जोड दिएका थिए। उनीहरूले आर्थिक सुशासन कायम गरेर बजेटलाई व्यवहारिक रूपमा उतार्न सक्नुपर्ने बताएका थिए। त्यस्तै अन्य सांसदहरूले बजेट मार्फत आएका कार्यक्रमहरूको कार्यान्वयनमा जोड दिएका थिए। उनीहरूले अनुशासन कायम गरेर बजेटलाई व्यवहारिक रूपमा उतार्न सक्नुपर्ने बताएका थिए।